जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, तपाईहरुको बीचमा फेरि पनि म एउटा जानकारी लिइरहेको छु। केही दिन अगाडि मकवानपुरको एउटा विष्णु प्राविमा आधारभूत स्कुलमा एउटा नेपालको झन्डा जलाउनु भयो ग्याल्जेन दोर्जी लामाको टिमजीले, र त्यो प्रसङ्ग विशेष गरी नेपालको झन्डा जलाएको कारण एकदमै भाइरल भयो र त्यसमा विशेष गरी बाहुन छेत्रीको विरुद्धमा जातीयताको विष वमन गर्ने काम ग्याल्जेन दोर्जीको र्याप गीतले त्यहाँ प्रकट गरेको छ। त्यसपछि नेपालमा विभिन्न अभियन्ताले त्यो भिडियोको बारेमा कसैले पक्षमा कसैले विपक्षमा बोले। तीमध्ये ज्ञानेन्द्र शाही नामक एकजना भ्रष्टाचार विरोधी अभियन्ता भनेर चिनेका व्यक्ति, उसले खुलम खुल्ला त्यहाँ बुद्धिस्ट झन्डा बोकेर बुद्धको फोटो राखेर त्यो र्याप गीत गाउँदा गाउँदै पनि, अर्थात् उसले आफ्नो पछिल्लो इन्टरभ्यूमा म बुद्धिस्ट फिलोसफीबाट प्रभावित भएको छु र म नेपालको झन्डा चाहिँ यो बुद्धिस्ट झन्डा हुनुपर्छ भन्ने जस्तो इन्टरभ्यू दिँदा दिँदै पनि त्यो क्रिस्चियनहरूद्वारा परिचालित व्यक्ति हो, यो इसाईकरणको एउटा नतिजा हो भनेर ज्ञानेन्द्र शाही भन्ने एकजना चर्चित व्यक्तिले इसाईका विरुद्धमा विष वमन गरेपछि सिङ्गो 30 देखि 40 लाख नेपालका इसाईहरू त्यो अभिव्यक्तिबाट एकदम दुखित भए। अनि दुखित भएपछि यो घटना बहुत सिरियस थियो। ग्याल्जेन दोर्जे तामाङले जातीयताको विष वमन गरेको थियो, नेपालको झन्डा जलाएर ठुलो अपराध गरेको थियो भने 30 देखि 30औं 40औं लाख इसाईलाई बिना प्रमाण बिना प्रुफ हावादारी तालमा ज्ञानेन्द्र शाहीले आरोप लाउँदाखेरि झन् ठुलो तरङ्ग आयो। त्यसपछि नेपाली क्रिस्चियन पत्रकारहरू, नेपालका विभिन्न सङ्घ संस्थाका प्रमुखहरू अनि विभिन्न व्यक्तिले ज्ञानेन्द्र शाहीलाई खबरदारी गरे। त्यति गर्दा गर्दा बल्ल तल्ल एउटा फेसबुकमा स्ट्याटस क्षमा मागेको आयो र बहुसङ्ख्यक इसाईको भनाइ के रह्यो भने उसले फेसबुक लाइभ आएर दुई दुईचोटि क्रिस्चियनहरूको बारेमा भएन भएको तथनाम गाली गर्ने, भएन भएका झुटा आरोप लाउने, अनि ऊ एकचोटि पनि किन फेसबुक लाइभ आएर माफी माग्न सक्दैन भनेर क्रिस्चियन समुदायभित्रबाट ठुलो दबाब आयो, जसको फलस्वरूप विभिन्न व्यक्तिले ज्ञानेन्द्र शाहीको विरुद्धमा उजुरी गर्ने इच्छा गरेका थिए र व्यक्तिगत गर्दाले त्यति प्रभावकारी नहुने भएको कारण नेपाली इसाई सङ्घको नेतृत्वमा ज्ञानेन्द्र शाहीलाई कानुनी दायरामा ल्याउनको लागि मुद्दा दायर भएको छ। र त्यो मुद्दाको दायर गर्दा जाहेर गर्दा के कुरा लेखेको छ भन्ने कुरा हामी जयमसीह टिभीले सुरुदेखि ज्ञानेन्द्र शाहीले नेपालका इसाई समुदायलाई भएन भएका आरोप लगाउँदा हामीले ज्ञानेन्द्र शाहीलाई यस्तो नगर्नको लागि खबरदारी गरेका थियौँ र आज म तपाईँहरूको बिचमा ज्ञानेन्द्र शाहीलाई नेपाली इसाई नागरिक सङ्घले कस्तो किसिमको कानुनी कारबाहीको लागि जाहेरी दिएको छ भन्ने कुरा म जस्ताको त्यस्तै ल्याउनेछु र अवश्य पनि यो कानुनी कारबाहीको जाहेरीलाई तपाईँले बढीभन्दा बढी हाम्रा इसाई दाजुभाइको अगाडि पुर्याइदिनुहोस्। होला कतिजना लाग्ला होइन हामी किन कानुनी कारबाहीतिर जाने, अवश्य पनि अहिले कृषि जति पनि उपद्रव भएको छ, जति पनि काम कुरा बिग्रिन्छन्, अब क्रिस्चियनलाई नै आरोप लाग्ने दिन आएको छ। कसैको बुढी पहिले जान्छ भने पनि अब क्रिस्चियनले गर्दा भएको, कसैको बुढाबुढीको घरमा झगडा भन्दा नि क्रिस्चियन मिसनरी इसाईकरण गर्नेले भएको हुन् भन्ने जस्ता गम्भीर आरोप लागे, हावादारी आरोप लाग्न थालेबाट अब क्रिस्चियनहरूले पनि कानुनी कारबाहीको बाटो पनि अपनाउनु पर्ने नै भएको कारण यो नेपाली इसाई नागरिक सङ्घले आफ्नो जाहेरी दिएको छ ललितपुर जिल्लाको जावलाखेलमा, त्यसपछि काठमाडौँ हनुमान ढोकामा। र यो जाहेरीमा के लेखेको छ भन्ने कुरा म तपाईँहरूको बिचमा जस्ताको त्यस्तै वाचन गर्नेछु, त्यसपछि पनि केही कुरा प्रश्न पार्नेछु। यहाँ यसरी लेखेको छ यो जाहेरीमा, मिति 2077 भदौ 8 गते, श्रीमान प्रमुखज्यू, महानगरीय प्रमुख प्रभाव जावलाखेल ललितपुर, विषय कानुनी कारबाही गरी पाऊँ। महोदय, नेपालको राष्ट्रिय झन्डा मकवानपुरका ग्याल्जेन दोर्जे तामाङले देशद्रोही नामक भिडियो सुटिङका क्रममा जलाएको घटनाप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ र उनलाई नेपालको कानुनअनुसार कारबाहीको माग गर्दछौँ। साथै सोही घटनालाई आधार बनाई हाम्रो नेपाल हामी नेपाली नामक अभियानका अभियन्ता ज्ञानेन्द्र शाही, ज्ञानबहादुर शाही, ध्रुवराज लुइटेल, अभिषेक जोशी, आर्य अमृत र बुद्ध पुरुष भनिने व्यक्तिहरूले सामाजिक सञ्जाल फेसबुक, युट्युबहरूमा घटनामा कुनै पनि संलग्नता नभएको इसाई समुदायलाई धार्मिक आस्थामा आँच आउने गरी, भावनामा खलल पार्ने गरी, चोट लाग्ने गरी तथा नाम गाली बेइज्जती र झुटा आरोप लगाउनुका साथै सामाजिक सद्भाव खलल पुग्ने गरी दिएका अभिव्यक्तिप्रति घोर भर्सना गर्दै दिनरात सामाजिक सञ्जालमा अफवाह फैलाउने, विद्वेष उत्पन्न गराई साम्प्रदायिक दङ्गा मचाउने, धार्मिक सामाजिक सद्भावमाथि खलल पार्ने, झुटा आरोप लगाउने ललितपुर जिल्ला अन्तर्गत बस्ने ज्ञानेन्द्र शाही लगायत ध्रुवराज लुइटेल, अभिषेक जोशी, आर्य अमृत र बुद्ध पुरुष भनिने व्यक्तिहरूलाई नियन्त्रणमा लिई मुलुकी अपराध संहिता ऐन 2074 को भाग 1 परिच्छेद 9 दफा 156 को उपदफा 1 र 2 बमोजिम निज व्यक्तिहरूलाई 2 वर्ष कैद 20,000 जरिवाना को माग गर्दछु। साथै साइबर अपराध नियमनका लागि विद्युतीय कारोबार ऐन 2063 को दफा 47 अनुसार दोषीलाई 1 लाख जरिवाना र 5 वर्ष कैद सजायको माग गर्दछु र मुद्दा झुट्टा ठहरेमा ऐन कानुन बमोजिम सौला बुझाउला भनी किनारमा सही छाप गरी यो निवेदन महानगरीय प्रहरी प्रभाग जावलाखेलमा पेश गरेको छु। नेपाली इसाई नागरिक सङ्घ। नेपाली इसाई नागरिक सङ्घले यो ज्ञानेन्द्र शाही लगायत केही हिन्दूवादी व्यक्तिहरूले सिङ्गो इसाई समुदायलाई भए नभएका आरोप लागेको कारण यो जाहेरी, यो उजुरी, यो मुद्दा दर्ता गर्ने काम गरेका छन्। र कतिपय क्रिस्चियनहरूलाई लाग्ला होइन ज्ञानेन्द्र शाहीले त फेसबुकबाट क्षमा मागिसक्यो नि भन्ने होला। हो, फेसबुकबाट उसले क्षमा माग्यो, राम्रो छ, तर उसले जसरी दुई दुईचोटि फेसबुक लाइभ आएर सिङ्गो इसाई समुदायलाई थर्काउने, भए नभएका आरोप लाउने, कपोल कल्पित कुराहरू गरेर अगाडि बढ्ने मान्छे किन मैले गल्ती गरेँ भनेर फेसबुक लाइभमा एकचोटि पनि आउन सकेन? यो प्रश्न छ धेरै नेपाली इसाईहरूको। तसर्थ यस्ता व्यक्तिहरू जो चाहे जातीयताको विषमन गर्दैछन्, चाहे के अरे धार्मिक विषमन गर्दैछन्, यस्ता व्यक्तिहरू चाहे इसाई हुन्, चाहे जुनसुकै धर्ममा आस्था हुन्, अर्थात् जुनसुकै जातका हुन्, चाहे ब्राह्मण क्षेत्रीय हुन्, चाहे अरू नै जुनसुकै जातका हुन्, त्यस्ता व्यक्तिलाई कानुनी दायरामा ल्याउनुपर्छ। यो नेपाल सरकारको कर्तव्य हो। राष्ट्र धर्मनिरपेक्षमा प्रवेश गरिसकेपछि यहाँ चाहिँ आफ्नो धर्मले हिन्दूकरण गरेको थाहा नपाउने, तर क्रिस्चियनहरूको कोही मान्छे क्रिस्चियन विश्वास गर्छन् र क्रिस्चियन आस्थालाई मन पराएर क्रिस्चियन हुन्छन् भने उनीहरूले इसाईकरण गर्यो भनेर झुटा आरोप लाउने व्यक्तिलाई कानुनी कारबाहीमा ल्याउनु नेपाल सरकारको कर्तव्य हुन्छ। र साथसाथै अब आइन्दा यस्तो गलत अफवाह, गलत काम कारबाहीहरू सामाजिक सञ्जालमा भए नभएका आरोप नलाउनुको लागि हामी पनि यो निवेदनको साथसाथै हामी जयमसीह टिभी पनि हामी विशेष अनुरोध गर्दछौँ र आफ्नो धर्म, आफ्नो आस्था, आफ्नो विश्वासको कुरा सेयर गर्ने हो, आफ्नो कुरा सेयर गर्ने हो, तर अर्काको कुरामाथि हस्तक्षेप गरेर कसैको पनि भलो हुँदैन जस्तो हामीलाई लाग्छ। र अवश्य पनि यो के अरे कानुनी कारबाही गरिपाउँ भनेर जुन नेपाली इसाई नागरिक सङ्घले पहल गरेको छ, यो पहललाई अझ धेरै विश्वासीहरू इसाईहरूले सपोर्ट गर्नेछन्, समर्थन गर्नेछन् र ज्ञानेन्द्र शाही जस्ता तथाकथित कहिले भ्रष्टाचार विरोधी अभियन्ता भनेको छ, कहिले राजावादी अभियन्ता भनेको छ, कहिले इसाई विरोधी अभियन्ता, कुन अभियन्ता हामीलाई थाहा छैन, तर त्यस्ता अभियन्ताले पनि ठिक समयमा नै सच्चिने मौका मिलेको होस्, उनीहरूलाई पनि परमेश्वरले ज्ञान बुद्धि दिनुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। र यो कुरालाई, यो जुन यो कानुनी कारबाहीको लागि जुन उजुरी गरेको छ, यो कुराको लागि सम्पूर्ण नेपाली भाषी इसाई दाजुभाइले प्रार्थना गर्नको लागि हामी अनुरोध गर्दछौँ। र यो कुरालाई बढीभन्दा बढी सेयर गरिदिनुहोस् ताकि क्रिस्चियनलाई भए नभएका आरोप लगाउनेहरू उनीहरूले पश्चाताप गर्न सकुन् भनेर हामी प्रार्थना गर्दछौँ। प्रभुले आशिष दिउन्। धन्यवाद। जय मसीह।